नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि एकपल्ट मेरो च्यानलमा र सधैँ हजुरको समक्ष अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक भेजिटेबलको कुरो म गरि नै रहँदछु र आज चाहिँ हजुरहरूको समक्ष सेयर गर्न आँटेको छु। घरमै बसेर कम्ती खर्चमा अर्ग्यानिक खाद सागसब्जीमा हाल्नको लागि कसरी बनाइन्छ आज म हजुरहरूको समक्ष सेयर गर्न जाँदैछु। र त्यसको लागि मैले लिइरहेको छु तोरीको पिना र यतापट्टि छ गोबर र यतापट्टि एउटा टिना छ र यतापट्टि एउटा बाल्टिङ छ, बाल्टिङमा पानी पनि राखिरहेछु। र यसको पहिलो स्टेपमा चाहिँ के गर्नुपर्दछ भने यसलाई टिनामा हालिदिने हो। टिना छैन भने हजुरहरूको केही पात्र यस्तो खालको लिनुहोस् र पिनालाई त्यो पात्रमा राखिदिनुहोस्। त्यसपछि बाल्टिङमा पानी लिएर त्यहाँ पानी खनाउनुहोस् र त्यसपछि यो जुन गोबर छ गोबरलाई पनि त्यहाँ हालेर दुवैवटालाई मिक्स गरेर 10 से 15 दिनसम्म राख्नुहोस्। र राख्दाखेरि चाहिँ घरको छेउमा नराख्नु होला, 10-15 दिनपछि त्यसको भिन्दै खालको सेन्टहरू आउँदछ, त्यसले गर्दाखेरि अलिकति टाढै तर्काएर राख्नु होला। र 10-15 दिन पछाडि हजुरहरूले त्यो कुनै पनि सागसब्जी कुनै पनि फसलमा हजुरहरूले इस्तेमाल गर्न सक्नुहुनेछ। कुनै पनि पुली रोप्ने अगाडि त्यसलाई निकालेर पुली रोप्ने ठाउँमा खनेर त्यहाँनिर एक एक मुठी एक एक मुठी एक एक मुठी गरेर राखिदिनुहोस्। अनबिलिभेबल रिजल्ट आउनेछ, हजुरहरू इस्तेमाल गरेर हेर्नुहोला। मेरो चाहिँ प्रोसेस जारी छ, नेक्स्ट भिडियोमा हजुरहरूले भेट्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र देखाउनेछु हजुरहरूलाई। र यसरी टिनमा हालिदिने हो। यसलाई माडेर राख्दा पनि हुन्छ, तर नमाडी राख्दा पनि हुन्छ, केही छैन त्यसमा। यसरी टिनमा राखिदिने हो। टिनमा राखेर जुन गोबर छ यो गोबरलाई हाल्ने हो। मैले धेरैपल्ट इस्तेमाल गरिरहेछु फुलहरूमा, त्यसले गर्दाखेरि यो भिडियो बनाएको मैले। र मार्केटमा त यसै अब केमिकल चारैपट्टि सागसब्जीमा हुँदा चाहिँ अलिकति मेहनत गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुने। यसै त मार्केटमा भेटिन्छन्, अर्ग्यानिक खादहरू पनि भेटिँदछन्, तर यो चाहिँ आफ्नै घरमा आफ्नो तरिकाले शुद्ध तरिकाले बनाउन यसरी सकिन्छ भनेर मात्रै भिडियो बनाएको मैले र हजुरहरूले पनि इस्तेमाल गरेर हेर्नुहोला। धन्यवाद।